आँसु मात्रै छैन अहिले त, ऊ सानो यहाँनिर सुतिरहेको छ, ऊ
साथी पनि छ है।
साथी पनि छ अहिले। यस्तो छ रातिको नजारा। यहाँ चाहिँ अलिक खाली खुट्टै आइरहेको छ यहाँनिर हो। के मजाको रहेछ हौ। ल अन्त अर्को कुरा यहाँ हाम्रो दनकको अहिले यहाँ हाम्रो युट्युबर आसेङ ए हाम्रो साइला आसेङ।
जोजोलाई पनि।
यस
ल है त साथी हो, हाम्रो मामरिङको बेलुकाको नजारा यस्तो छ है, कति रमाइलो कति शीतल भइरहेको छ यहाँनिर। यसरी इस्कुस फलाएर हेर है, अन्त है आम्मामा। यहाँ वरिपरि कोलोनीमा जागरी र अङ्कल हो यता एकदम इस्कुस अर्ग्यानिक फलाएर। Amazing views from my window. ए यस्तो टाइम देखिन्छ। हेलो एभ्रिवान, लसो फ्याफुल्ला, नमस्ते सबैमा। म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा र भिडियो इन्जोय गर्नुहोला। सो गाइज, यो दिनहरूमा चाहिँ मेरो भिडियो अलिक अड्किँदै भ्लग आउँदैछ होइन। अब के गर्नु, त्यस्तै छ, ड्युटी छ होइन, ड्युटी कम फर्स्ट, ड्युटी गर्नै पर्यो होइन। अन्त यति बेला चाहिँ म अघि नै रुममा आएर चाहिँ नुहाइधुवाइ गरेर पूजाहरू पनि सबै गरिसकेर चाहिँ एकदम लुगासुगा चाकचिक लगाएर चाहिँ अब उकालो माथि दनक आज धेरै दिनको बादमा हाम्रो आँसुहरूको घरमा जानु लागेको होइन। अन्त आँसुको चाहिँ हाम्रो अहिले छोरी पनि भएको छ, बहिनी, हाम्रो चाहिँ बहिनी पनि भएको छ, त्यो पनि देखाउने छु। अन्त त्यही हो, अब हामी जस्तो परदेशी मान्छेको जिन्दगी ड्युटी गर्नै पर्यो, ड्युटी जानै पर्यो होइन। सबैको त्यस्तै हो, मेरो मात्रै होइन, जतिजना पनि हुनुहुन्छ ड्युटी जानै पर्यो, पैसा कमाउनै पर्यो। अन्त हाम्रो जिन्दगी चाहिँ आजको दिन बल्ल तल्ल काटियो, भोलि दिन कसरी काट्नुपर्ने, अन्त महिना कसरी कहिले मर्ने, स्यालेरी कहिले पाउने भन्दा भन्दै आफ्नो दिन गएको, उमेर गएको हो, समय बितेको केही पत्तै पाउँदैन रहेछ। तर अब त्यस्तो भनौँ किन होइन, किनभने जिन्दगी काट्ने एउटा संसारमा चलिआएको नियमै यस्तै छ सबैजनाको। काम गरेपछि होइन दिन कसरी काट्नुहुन्छ, किनभने काम अब कोही बेला साह्रो परेको हुन्छ, दिन कसरी काट्नु, अन्त दिन काटिसकेपछि पैसा कहिले पाउने, पैसा मान्छेलाई कति खाँचो हुन्छ होइन, स्यालेरी कहिले पाउने भन्दा भन्दै दिन गन्दा गन्दै आफ्नो उमेर ढल्केको थाहै हुँदैन। यस्तै हो जिन्दगीको चलनै, नियमै होइन, सबैको त्यस्तै हो। मन सानो गर्नु हुँदैन, यति नै हो, खुसी बस्नुपर्छ। सबैजना खुसी बस्यो भने सबै कुरा ठिक भइहाल्छ हो, दुखी हुनु हुँदैन, जिन्दगी यस्तै नै छ। पैसा रुपियाँ नहोस्, खुसी बस्नुपर्छ, त्यही नै ठुलो धन हो। सो हेर्दै गर्नु होला आजको धेरै दिन पछिको फेरि रमाइलो भ्लग दामीवाला छ। सबैले अन्तिम समय हेरेर मलाई साथ दिनु होला है त साथीहरू। ल है त साथी हो, हाम्रो मामरिङको बेलुकाको नजारा यस्तो छ है, कति रमाइलो कति शीतल भइरहेको छ। दिउँसो चाहिँ यति साह्रो अहिले दिउँसो गरम बढेको छ कि यहाँनिर इस्कुसको मचन, ए अमिताभ बच्चन, ए इस्कुसको मचन भनेको चाहिँ यसलाई भन्छ है, इस्कुसको मचन भनेको चाहिँ यो है। यहाँनिर हाम्रो एउटा अङ्कल हुनुहुन्छ कि साह्रै मेहनतिलो, ए यहाँनिर यसरी इस्कुस फलाएर हेर है, अन्त है आम्मामा। यहाँ वरिपरि कोलोनीमा जागरी र अङ्कल हो यता एकदम इस्कुस अर्ग्यानिक फलाएर। यहाँ आउँदै पनि रहेछ, ड्युटीबाट आउँदै रहेछ। ए इस्कुस दामी फलेको छ है। सो गाइज, यति बेला चाहिँ म यहाँ हाम्रो आँसु दवासहरूकोमा छु हो। अघि नै त्यसो भनेर आएको नि त भिडियो बनाउनु। अन्त यति बेला चाहिँ यहाँनिर हाम्रै आँसु धेरै दिनको बादमा मेरो भ्लगमा।
काम पकाउँदैछु भन्नु न, काम पकाउँदैछु।
हेलो आँसु, धेरै दिनको बादमा भ्लग, त्यसपछि धेरै दिनको बादमा हाम्रो आँसु, आँसु मात्रै छैन अहिले त, ऊ सानो यहाँनिर सुतिरहेको छ, ऊ
हेलो, साथी पनि छ है।
साथी पनि छ अहिले। अन्त अर्को कुरा यहाँ हाम्रो दनकको अहिले यहाँ हाम्रो युट्युबर आसेङ ए हाम्रो साइला आसेङ,
जोजोलाई पनि
यस
हाम्रो आसेङको पनि यहाँनिर एसबी मोक्तान भनेर फेसबुक पेज छ, सबैजनाले एकताल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला हो।
सहयोग गर्ने बेला भयो। अलिक लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। मेरो एसबी मिनी भ्लग छ, त्यसमा पनि गएर अलिकति त्यसमा पनि सपोर्ट गरिदिनुहोस् है।
अन्त सपोर्ट गरिदिनु पर्यो क्या। हाम्रो आसेङले आजकल दामी भिडियो हाल्छ नि, कहाँ मर्निङ वाक गरेर हो, पुसअप गरेर घुम्नु गएर गर्दै अब एक दिनमा डान्स पनि आउँछ हाम्रो आसेङको।
अब डान्स आउँदैछ अरे भन्नु न।
हाम्रो आसेङको डान्स पनि आउँदैछ अब यहाँ। एकदम जोस चाहिँ काफी छ सिधै भन्नुपर्दा, यतिको जोस चाहिँ हुनु पर्यो।
कहिले आउँछ जोजो डान्स चाहिँ?
डान्स एक दुई दिनमा आउँछ, त्यो अलिकति छिटै आउँछ।
छिटै आउँछ भन्नु नि, छिटै आउँछ भन्नु नि, कमिङ सुन। हामी एकदमै आतुर छौँ तपाईँको डान्स कहिले आउँछ नै हेर्नु भनेर चाहिँ।
मेरो भिडियोमा, मेरो पेजमा चाहिँ एसबी मोक्तानमा चाहिँ एकदम अहिले चाहिँ त्यो उयो होइन, 1 मिलियन पुग्यो भने चाहिँ म पक्का डान्स, राम्रो प्रोफेसनल डान्स देखाउँछु है फेरि।
एसबी मोक्तान अन्त यो टोपी होइन, अर्को छत्रे टोपी छ कि आम, त्यो लाएपछि त डर छ नि हौ, दामी देखिहाल्छ नि आसेङलाई। जे होस् जोस काफी छ, यसरी नै गर्दै गर्नुपर्छ अनि राम्रो भइहाल्छ हो।
ल अब तपाईँहरूले साथ सपोर्ट गर्नु भएको छ र हामीहरूले पनि अब यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि हामी पनि कोसिस गरिरहेछौँ।
अन्त
सबैले कोसिस गर्नुपर्छ। यो त अब यो डिजिटल जमाना हो, 21
अन्त
गर्नु।
सेन्चुरीको 21st सेन्चुरीको मान्छे हो। हामी त आजै यत्रो माथि पुगेर पनि कोसिस गरिरहेछौँ।
अन्त
तपाईँहरू पनि कोसिस गर्नुहोस्, तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छौँ र हामीले पनि तपाईँहरूलाई सपोर्ट गर्ने, तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्ने, हामी सबै अगाडि बढ्ने हो।
एकदमै राइट कुरा, राइट कुरा। के भन्नुहुन्छ आशु?
म पनि बनाउनु पर्यो अब हो, म पनि बनाउनु पर्यो है।
अब आशुले बनाउनु मात्रै बाँकी छ यहाँनिर। ठिक छ, ऊ यहाँनिर साथी आएको छ हो, उसले बनाउँछ पछि गएर। हाम्रो बहिनी आशुको छोरी हो, उसको नामै बिर्सिहाल्छु म त,
नेताले सानो गर्छ
हेर न म त पोसिस नि कताबाट गयो। कुन चोक जन्म
कुन्चोक है। उसको नाम चाहिँ कुन्चोक जोङमो भुटिया होइन, फेरि मोक्तान तामाङ हो कि नाम चाहिँ।
पेट लामो दुईटा नाम छ नि बहिनीको।
यहाँ नौरनको नाम चाहिँ पेमलामो हो, अर्को नाम चाहिँ कुन्चुक जोङमो तामाङ। दामी नाम छ तर मलाई चाहिँ मन पर्यो, स्वादिलो नाम छ घडा। हाम्रो कान्छी सुतिरहेको छ अहिले भर्खर।
डक्टर।
भक्ति हो।
ए भक्ते पो, म भक्ते पुरा हेर्छु।
लु ल है त साथी हो, यो भने चाहिँ यहाँ दनकबाट देखिने रातिको नजारा हो। यो पारि चाहिँ बेङ्गालहरू देखिरहेको छ होइन। गाउँघर अलिक पातलै हुन्छ। यो पारि देखेको 10 माइलहरू, यो पारि देखेको चाहिँ हाम्रो गाउँै गाइसी। यो चाहिँ यस्तो छ रातिको नजारा। यहाँ चाहिँ अलिक खाली खुट्टै आइहुँदैछ यहाँनिर हो। गाउँ बस्तीमा यस्तै हुन्छ, शान्ति शीतल आयो हौ, मार्यो खुट्टा घोचेर। ए भाइ हो कि बहिनी? यता ऊ यहाँ चाहिँ लु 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 त अप्पै को यस्तो के मजाको रहेछ हौ। ल ल ल। So good morning everybody, this is the next morning हो। हिजो दनकबाट आएर राति आइभएको थियो, अनि त्यतिकै घुप्लुक घुप्लुक सुताइ भइहाल्यो। अन्त अहिले चाहिँ अब त्यही हो, फेरि बिहान भएपछि उठेर साफसुग्घर गर्ने, काम ताम यताउता गर्ने हो, त्यहाँ ड्युटी जाने। अहिले चाहिँ यहाँनिर बडाको कुरा चल्दैछ है। म चाहिँ फेरि अलराउन्डर काम गर्छु नि त, सबै केटाकेटी सबैले गर्ने हामी। फेरि अरू होइन नि, फेरि अलिक बुत्लाने मान्छेहरूले फेरि भन्नु चाहिँ घर बढाल्ने, भात पकाउने, ड्युटी जाने, पूजा गर्ने, सबै काम गरिन्छ नि त। त्यो भन्नु खोजेकै फेरि मान्छेले फेरि उल्टा बुत्ला नि। सो यो चाहिँ नेक्स्ट मर्निङ, फेरि मेरो खिड्कीबाट भ्युज नजारा देखाइदिउँ हजुरहरूलाई। बिहान जस्ट सुरु भएको छ, चराहरूको आवाज सुन्नुहोस्। Amazing views from my window. ए यस्तो टाइम देखिन्छ, हेर्दा दिन एकदम धुम्म छ तर एकदमै गर्मी भइरहेको छ अहिले। ल है त साथी, यति बेला चाहिँ बडार कुराहरू सकेर फेरि यहाँ पूजा पनि गर्नुपर्ने छ मेरो हो, अन्त चाहिँ ड्युटीतर्फ लाग्नुपर्ने छ। सो त्यही नै हो, भ्लग भने यस्तै हो है। भ्लग भनेकै यस्तै हो नि त, डेली लाइफको के हुन्छ, मान्छेको जीवनमा कसो हुन्छ, त्यसलाई नै मान्छेको अगाडि प्रस्तुत गर्नु नै भ्लग भनिन्छ कि कसो, तपाईँहरूलाई के लाग्छ भन्नुहोला सक्नुभयो भने है। त्यही नै हो। पैसा बाँड्ने लाभार पो छ त यहाँ त। सो गाइस, अहिले भने चाहिँ बिहानको पूजा पनि गरिसकेँ मैले है। फुल पनि आज दामी पायो, फुल पनि दामी पायो हो, पूजा गरिसक्यो। अब भने चाहिँ गाइस, अब भने चाहिँ ड्युटी जाने बेला भयो होइन। र आजको भिडियो यहीँसम्म नै थियो। र यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू म एकदमै हाल्ने कोसिस गरिरहेको छु। हजुरहरूलाई मनपर्छ भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हेर्दै गर्नुहोस् Ghising vlog. Till then take care, bye bye.